यसको वास्तविक नाम चाहिँ बोकचोय हो।
हजुर।
यो चाहिँ अब विशेष गरेर यो चाइनामा, जापानमादेखि नै सुरु भएको हो यो साग चाहिँ। तपाईँलाई म के स्पष्ट जानकारी दिन्छु भने यदि तपाईँले एक प्याकेट बिउ लगेर कठामा चाहिँ रोपेर उत्पादन लिनुभयो भने तपाईँले 45 दिनभित्रमा चाहिँ तपाईँले 40 देखि 50 हजार चाहिँ कमाउन सक्नुहुन्छ।
हजुर। हजुर। जम्मा लगानी कति रुपियाँको?
120 रुपियाँको।
120।
यो यस्तो हो, यसको बिउ त्यसरी हेर्दाखेरि यसको बिउ पनि धेरै नै सस्तो छ र हामीले यसलाई उत्पादन पनि हामीले एकदम छिटो गर्न सक्छौँ। जस्तै हामीले बिरुवा रोपेको 45 दिनभित्रमा चाहिँ हामीले यो उत्पादन लिइसकेको अवस्था हुन्छ सर।
होइन,
यो चाहिँ ग्रिन लेटुस भन्छ यसलाई। यो चाहिँ हामीले यो चाहिँ काँचै खाने, सलादको रूपमा खाने, जति पनि अब हाम्रो मार्केटहरूमा चाहिँ रेस्टुरेन्टहरूमा।
ग्रिन लेटिस। नमस्ते, आज म तपाईँहरूलाई अर्जुनधारा नगरपालिकामा लिएर आएको छु। यहाँ म तपाईँलाई यो टनेल देख्नुभयो नि मेरो छेउमा देब्रेपट्टि, यहाँ चाहिँ बोक चोय अथवा एउटा सागको खेती गरिन्छ। यो साग कहाँबाट आयो, यो सागको विशेषता के हो र यसलाई कसरी प्रयोग गरिन्छ। साथै मसँग आज एकजना यस्तो कृषक हुनुहुन्छ, उहाँले चाहिँ प्राय प्राय बेमौसमी तरकारी खेती गर्नुहुन्छ। उहाँले कसरी खेती गर्नुहुन्छ, कहिलेदेखि गर्नुभयो र खेतीको सुरुवात कसरी भयो भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू म उहाँसँगै गर्नेछु। आउनुहोस् है त, लागौँ भिडियोतर्फ। नमस्ते, तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
नमस्ते, म चाहिँ अर्जुन अधिकारी, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ अब मेरो यो फर्म छ।
हजुर हजुर
यहीँको स्थायी बासिन्दा हुँ म चाहिँ।
हजुर।
म यहाँ विगतका धेरै वर्षदेखि 8-9 वर्ष अगाडिदेखि नै व्यावसायिक रूपमा तरकारी खेती चाहिँ गर्दै आएको छु।
ए, यो अहिले जुन तपाईँले टनेल बनाउनु भएको छ है, यो ठुलो टनेल देखिँदैछ यहाँबाट हेर्दा, अब हामी भित्र पनि जान्छौँ।
हजुर, जान्छौँ यहाँभित्र पनि।
यसमा के छ अहिले यो टनेलभित्र?
यहाँ चाहिँ हामीले यो सिजन नभएको यो चिसो मौसममा एकदमै बिल्कुलै नहुने बोडी खेती गरेका छौँ र यो चाहिँ यसपालि हाम्रो पहिलो ट्राई हो।
हजुर हुन्छ, हामी जाउँ।
अब हेरौँ कतिको सक्सेस हुन्छ।
हजुर, ए पहिलो ट्राई हो यो बोडी चाहिँ।
अब त्यो चाहिँ अब तपाईँ हजुर पहिलोचोटि गरेको ट्राई हो।
ए पुरै यसलाई त पुरै गुम्स्याउनु पर्ने रहेछ नि त है।
यहाँभित्र धेरै गर्मी पनि छ।
आमामामा नि हप्पै भयो नि त। यो हट टेन्ट हो, तातो बनाउने टेन्ट।
यहाँ त यो तातो बनाउने टेन्ट हो यो। जसरी हामीले वरिपरिबाट हावा छेकिसके पछाडि र यसमा घामको प्रकाश परिसके पछाडि चाहिँ यहाँभित्र अटोमेटिकली तातो हुन्छ।
हजुर, राति चिसो हुँदैन यहाँ?
राति पनि चिसो हुँदैन, बाहिरको हावाले नभेट्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तातै हुन्छ।
तातै हुन्छ है अहिले।
हजुर,
आमामा अनि धेरै कुरा छ त हौ यो तपाईँसँग, एकदम छिर्के मिर्के साग है, बोडी, अरू त्यो चिल्लो चिल्लो पात भएको साग यो ट्रेमा के हो म त चिन्दिनँ होइन।
यो चाहिँ ग्रिन लेटुस भन्छ यसलाई। यो चाहिँ हामीले यो चाहिँ काँचै खाने, सलादको रूपमा खाने, जति पनि अब हाम्रो मार्केटहरूमा चाहिँ रेस्टुरेन्टहरूमा बर्गरहरूमा चलाउने साग चाहिँ यही हो।
ग्रिन लेटिस यो है।
हजुर,
ए, यो तपाईँले कति वर्षदेखि यो खेती गर्दै हुनुहुन्छ?
यो चाहिँ म 3 वर्ष अगाडिदेखि सुरुवात गरेको हो यो सागहरूमा चाहिँ होइन, जुन चाहिँ अहिले बजारमा एकदम डिमान्ड पनि छ यो सागको र यहाँ उत्पादन पनि कोही कोहीले मात्र कता कता मात्र गरिराख्नु भएको अवस्था छ भनेदेखि, अनि त्यही भएर चाहिँ मैले 3 वर्षदेखि लगातार रूपमा यो यसको सिजनमा चाहिँ म यो बेच्दै आएको छु।
हजुर हजुर हजुर, यो बेच्दै आउनु भएको छ है।
हजुर
यो खास यो साग छ नि, यो साग खास हुने चाहिँ जस्तो अब हाम्रो नेपालको त रैथाने साग होइन होइन, नेपालको रैथाने साग त तपाईँको रायो, तोरी, मुला तीहरू हुन्।
हजुर हजुर हजुर।
तपाईँ फेरि यसमा लाग्नुभयो नि त।
यस्तो हो, अब यो चाहिँ भनेकोले बिल्कुलै अब नेपालमा भएको चाहिँ नयाँ, यो चाहिँ नेपालमा नयाँ छ अहिले होइन।
हजुर हजुर,
यो यसको अब डिमान्ड चाहिँ अब होटलहरूमा राम्रोसँग आइरहेको हुँदाखेरि चाहिँ हजुर।
हाई डिमान्ड छ है अहिले।
अनि त्यो अब अरू रैथाने सागहरू उत्पादन गर्दा चाहिँ अब धेरै किसानहरूले पनि उत्पादन गरिराख्नु भएको हुन्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ अब मार्केट नपाउने अवस्था, एकदम सस्तोमा बेच्नुपर्ने, बिक्दै नबिक्ने पनि हाम्रो नेपालमा चाहिँ समस्या भएकोले गर्दाखेरि चाहिँ यो साग चाहिँ मैले अहिले उत्पादन गरिरहेको छु।
हजुर हजुर, कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
म यो 3 वर्ष अगाडिदेखि यो दुईटा साग चाहिँ उत्पादन गरेर बेचिरहेको छु।
ए, विगत 3 वर्ष अगाडिदेखि है।
हजुर हजुर
जस्तै यो साग तपाईँले खेती गर्नुहुँदैछ नि, अलिकति यसको प्राविधिक कुरामा पनि छिरौँ होइन।
हजुर हजुर
यो साग तपाईँले अब यतिको बनाउनलाई कति महिना मेहनत गर्नुभयो?
हजुर। यो यस्तो हो, यसको बिउ त्यसरी हेर्दाखेरि यसको बिउ पनि धेरै नै सस्तो छ र हामीले यसलाई उत्पादन पनि हामीले एकदम छिटो गर्न सक्छौँ। जस्तै हामीले बिरुवा रोपेको 45 दिनभित्रमा चाहिँ हामीले यो उत्पादन लिइसकेको अवस्था हुन्छ सर।
ए, उत्पादन लिइसक्नुहुन्छ 45 दिनभित्रै?
45 दिनभित्रमा। हजुर,
ए, यो अहिले उत्पादन दिइरहेछ है?
अहिले उत्पादन दिइरहेछ। अहिले चाहिँ हामी यसको वरिपरिबाट पत्ता टिपेर मार्केट लाँदैछौँ र यो चाहिँ अब रायोको साग जस्तै चाहिँ अब यो पत्ता पलाइराख्ने भएकोले गर्दाखेरि अझै पनि 1-2 महिनासम्म चाहिँ हामीले यसलाई पत्तै चुँडेर पनि बेच्न सक्छौँ।
हजुर। त्यसो हुन्छ है।
हजुर,
मलाई त यहीँ पो बसिरहँ जस्तो लाग्यो त, कति न्यानो हौ।
यो जाडोको मौसममा त यहाँ धेरै नै तातो छ।
तपाईँलाई काम गर्नु नि मजा आइरहेछ है अहिले
यहाँ काम गर्ने भनेको बिहान र बेलुका मात्र हो, दिउँसो चाहिँ यहाँ काम गर्न सकिँदैन, तातेर धेरै गर्मी हुन्छ, त्यही भएर यहाँ दिउँसो चाहिँ काम गर्न सकिँदैन।
तातेर नि? हजुर। ए, अनि त्यो धेरै तातो भने यसलाई असर गर्दैन?
होइन, यस्तो हो, यो जात जुन हामीले यो विशेष गरेर यो बोडीको लागि बनाएको संरचना हो।
हजुर हजुर
यो चाहिँ यो बोडी चाहिँ एकदमै अफ सिजन, अहिले जाडोको बेलामा चाहिँ काहीँ पनि बोडी उत्पादन हुँदैन।
हजुर
यो समयलाई लक्षित गरेर बजारमा निकाल्न सक्यौँ भनेदेखि हामीले अलिकति महँगो रेटमा बेच्न पाउँछौँ भनेर जति पनि यो वरिपरि तपाईँले प्लास्टिकको सेटअप देख्नुभएको छ, यो मेहनत चाहिँ त्यसको लागि हो।
हजुर। ए, यो बोडी रोप्नु भएको कति भयो तपाईँले?
यो बोडी रोपेको चाहिँ हाम्रो 45 दिन भनेर कटिसकेको छ।
हजुर।
अब अरू बेला बर्खाको बेलामा गर्मीको सिजनमा हो भने चाहिँ 45 दिनमा उत्पादन सुरु भइसकेको अवस्था हुन्छ भने यो समयमा चाहिँ चिसोको कारणले गर्दाखेरि अलिकति ढिलो हुन्छ र यो भने चाहिँ अब हामीले 2 महिनादेखि चाहिँ यसमा फलहरू चाहिँ देख्न सक्छौँ।
ठ्याक्कै 45 दिन भनेपछि तपाईँले मङ्सिरमा रोप्नुभयो होइन?
हजुर,
अब जस्तो यसले फल चाहिँ यो अन्तिम अथवा माघ लागेपछि सुरु गर्ला?
यो माघको हप्ता 15 देखि चाहिँ यसको उत्पादन सुरु हुन्छ।
सुरु हुन्छ है।
यहाँभन्दा पनि उतापट्टि यो अलिकति समस्या भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ बिग्रेको थियो, उतापट्टि चाहिँ राम्रो छ।
यो के के समस्या आयो यसमा?
यसमा चाहिँ यस्तो भयो, जुन अगाडि हामीले उता पहिलो लट बोडी रोपेको थियौँ, त्यतिखेर चाहिँ हामीले यो प्लास्टिकको वरिपरिको सेटअप गरी नसकेको हुनाले गर्दाखेरि चिसो सुरु भइसकेको कारणले गर्दाखेरि उम्रेन र अनि यता हामीले चाहिँ फेरि थपेको हो।
हजुर। ए हजुर।
यो जति ठुल्ठुलो माथि गएको बोटहरू चाहिँ पहिलेकै लटको हो र त्यसैमा हामीले थप्यौँ।
ए, यो अरू चाहिँ पछि थप्नु भएको।
हजुर हजुर, यता चाहिँ लगभग 100% उम्रेको अवस्था छ र यसरी बढिरहेको अवस्था छ।
जस्तो मलाई एउटा कुरा भनिदिनुहोस् न अर्जुनजी, यो जस्तो अब तपाईँले यो चाइनिज साग रोप्नुभयो होइन, जस्तो अब मैले चिन्ने यो चाइनिज साग भनेर चिन्छु है, तपाईँहरूको भाषामा यसलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यसको वास्तविक नाम चाहिँ बोक्चोय हो।
हजुर।
यो चाहिँ अब विशेष गरेर यो चाइनामा जापानमादेखि नै सुरु भएको हो यो साग चाहिँ होइन। यसमा चाइनिज साग भनेर पनि चिनिन्छ, धेरै मान्छेहरूले चाहिँ चाइनिज साग भनेर पनि चिन्नुहुन्छ यसलाई होइन।
हजुर
यो चाहिँ प्राय गरेर हामीले हाफ बोइल गरेर खाँदाखेरि चाहिँ यसमा विभिन्न खालका भिटामिनहरू भएको कारणले गर्दा साथसाथै यसमा चाहिँ फाइबर एकदम राम्रो मात्रामा भएकोले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई एकदम राम्रो काम गर्छ र त्यही भएर चाहिँ यो एकदम अहिले नेपालमा पनि चल्न गइरहेको छ र धेरै मान्छेले नबुझे पनि अहिले बुझ्ने अवस्था चाहिँ।
हजुर हजुर। यसलाई बोक्चोय त्यसको नाम है, यो चिल्लो पात भएको बोक्चोय।
हजुर
यो जस्तो अब यो बोक्चोय भयो, यो चिल्लो पात होइन।
हजुर हजुर,
अनि यो तपाईँले यसलाई त के पो भन्नुभयो, यो अलि छिर्के मिर्केलाई चाहिँ ग्रिन लेटोस।
ग्रिन लेटुस। हजुर,
यो कस्तो फाइदा छ? प्रश्नै सोधेँ मैले तपाईँलाई।
अब सरसर्ती हेर्दाखेरि नि यसमा फाइदा छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। किनभनेदेखि यो बोक्चोयको बिउ चाहिँ जम्मा 120 रुपियाँमा 10 ग्राम पाउँछ, जुनले चाहिँ हाम्रो 1.5 कट्ठा जति ठाउँलाई पुग्छ।
हजुर। यो अहिले कति छ तपाईँले कम्पाउन्ड गर्नुभएको?
यो त मेरो 20 बाई 40 को 4वटा टनेल हो, लगभग हेर्दाखेरि 1 कट्ठा जति होला।
हजुर। एक कट्ठा जति भनेपछि तपाईँलाई एक प्याकेट बिउले यतिलाई मजाले भ्यायो।
हजुर, मजाले भ्याउँछ। यो एक प्याकेट बिउ पनि यो जुन हामीले यो रोपेको छौँ यो त एकदम थोरै बिउ हो।
हजुर हजुर। एकदम थोरै।
एकदम थोरै, त्यो एक प्याकेटको पनि लगभग 5 भाग लगाउँदाखेरि एक भाग बिउ चाहिँ यो हो।
यो मलाई प्रश्न भनिदिनु न, यो लगानी कति छ यसमा?
हजुर, यो
तपाईँको यो बोक्चोय र अर्को यो सागमा चाहिँ यो दुईटामा कति छ लगानी तपाईँको?
हजुर, त्यो चाहिँ अलिकति बिउ महँगो पर्छ होइन, 10 ग्राम बराबर 350 रुपियाँ हो, यो चाहिँ 120 रुपियाँ हो 10 ग्राम बराबर होइन।
हजुर। हजुर।
अब यसको त अब हामीले यो अरू अरू तरकारीमा लगानी गरे अनुसारले हो त यसमा त लगानी नै छैन, किनभनेदेखि यसलाई कुनै त्यत्रो धेरै रासायनिक मलहरू विभिन्न खानेकुराहरू पनि दिनु पर्दैन।
हजुर।
यो अलिअलि गोबर मल र चिसो पायो भने यो मजाले आइहाल्छ।
ए, आफै मजाले आउँछ है।
र यसमा कुनै पनि फङ्गसको समस्या अनि त्यस पछाडि कुनै पनि त्यस्तो धेरै किराको समस्या, मर्ने त्यस्तो केही समस्या हुँदैन, केही हुँदैन।
केही हुँदैन।
यसको लागि त्यो स्पेसल विभिन्न खालका विषादीहरू चलाउनु पर्ने आवश्यक नै छैन।
त्यस्तो केही चाहिएन यसलाई।
केही चाहिएन यसलाई, बस अलिअलि गोबर मल, प्राकृतिक रूपमा उत्पन्न भएको जैविक मलहरू अनि पानी दियो भनेदेखि यो अटोमेटिकली यो 45 दिनभित्रमा यो एउटा बोट मैले 45 दिनभित्रमा 750 ग्रामसम्मको फलाएछु।
ए 750 ग्राम यो केजीमा बिक्री हुन्छ?
त्यतिखेर यो 100 रुपियाँ प्रति केजी बिक्री हुँदै थियो र अहिले चाहिँ आएर अलिक घटेको अवस्था छ अलि।
हजुर। होइन, मलाई अझै प्रश्न दिनु, जस्तो एउटा बोट फर इक्जाम्पल यही होइन, मानिलिउँ यही बोटमा तपाईँले 750 ग्राम फलाउनु भयो,
हजुर हजुर, 750 ग्रामसम्मको एउटा बोट बनाएँ।
साग त्यति फल्यो, किलोको कति भन्नुभयो?
हजुर, त्यतिखेर त 100 रुपियाँ केजीले जाँदै थियो।
100 रुपियाँ केजी।
हजुर, अहिले 60 रुपियाँको पुगेको छ।
अहिले अलिक घटिया छ। अहिले दैनिक तपाईँको यति यो टनेलबाट दैनिक यो दुइटै साग गरेर कति उत्पादन हुन्छ लगभग?
हजुर, यो दैनिक भन्दा पनि यो विशेष गरेर मैले बजारहरू लिएर जाँदिनँ। जब उहाँहरूले अब अर्डर गर्नुहुन्छ, उहाँहरूको अर्डर अनुसारले मैले टिप्न जाँदाखेरि चाहिँ यो 2 दिनमा लगभग 50 मुठा जाँदैछ। 50 मुठा भनेको लगभग 25 केजी साग हो। र यसरी मैले अब धेरै बजारमा लिएर गएँ भने पनि यो अहिले चाहिँ अब धेरै मान्छेले सागको बारेमा थाहा नभएको कारणले गर्दाखेरि त्यत्रो धेरै बिक्ने अवस्था चाहिँ छैन र उहाँहरूले अर्डर दिए अनुसारले चाहिँ म यहाँबाट निकालेर उखेलेर लान्छु।
हजुर हजुर। ए तपाईँले नि यतिमा चाहिँ प्रश्नै सोधेन मैले, कतिको बेचिसक्नुभयो?
हजुर, हुन्छ।
म त यो आजभोलि अलिकति हिसाबतिर पनि लागेको छु कि कृषकहरूसँग म सोध्छु, किन सोध्छु भने तपाईँ बोल्न खोज्दै हुन्थ्यो, म किन पनि सोध्छु भने जस्तो हामीले बनाएको कार्यक्रममा सत्य र तथ्यसहितको हुनुपर्छ होइन, भन्नुहोस् त, भ्रामक हुनु भएन हाम्रो कार्यक्रम, त्यही भएर तपाईँलाई मैले ठ्याक्कै सोधेको।
हजुर, म त तपाईँलाई म के स्पष्ट जानकारी दिन्छु भने एक प्याकेट बिउ लगेर एक कट्ठामा चाहिँ रोपेर उत्पादन लिनुभयो भने तपाईँले 45 दिनभित्रमा चाहिँ तपाईँले 40 देखि 50 हजार चाहिँ कमाउन सक्नुहुन्छ।
हजुर। जम्मा लगानी कति रुपियाँको?
120 रुपियाँको।
120 रुपियाँको लगानी, आफ्नो श्रम छँदैछ होइन,
हजुर, श्रम त हामी श्रम गर्ने नि मान्छे हो, त्यस्तो धेरै श्रम पनि पर्दैन, न यसलाई गोड्नु पऱ्यो। एकचोटि बिरुवाको दल राखेर यसलाई बिरुवा सारिदिने हो, सारिसकेपछि यसलाई केही पनि हेर्नु पर्दैन, सुक्खा भयो भने पानी दिने, बस कुरा खत्तम, अरू केही परेन।
अरू केही परेन। आफूले अलिकति थोरै विज्ञापन गर्ने, डिमान्ड हुन्छ टिपेर दिने, भनेपछि बडो सजिलो खेती बताउनु हुँदा यार तपाईँले।
हजुर, यो त एकदम सजिलो छ यसमा।
यो कसरी तपाईँलाई चाहिँ जस्तो अब अरू साथीभाइहरू नि उहाँहरूलाई पनि मैले चाहिँ त्यो होच्याएर बोलेको होइन है, फेरि जस्तो अब हाम्रो भिडियो कुराकानी सुन्दाखेरि साथीभाइहरूलाई हामीलाई चाहिँ यसले अलि पेलेर बोलो भन्ने पनि लाग्न सक्छ कतिपय साथीहरूलाई होइन, तर कस्तो छ भने थोरै दिमाग लाउने, अलिकति अझ दिमाग लाउने हो भने त फाइदा त एकदम सर्टेन पिरियड, छोटो पिरियडमा लिने रहेछ नि त नि, एकदम छोटो समयमा।
हजुर, एकदम छोटो समयमा। र पनि विशेष गरेर म चाहिँ यस्तै खालका जस्तो छोटो समयमा धेरै प्रफिट हुने खालको बालीहरू चाहिँ मैले लगाइरहेको छु अहिले।
हजुर
पोहोरको साल पनि मैले त्यो नयाँ, बिल्कुलै नयाँ भनेर पहेँलो खरबुजा मैले अलिकति रोपेको थिएँ।
हजुर।
त्यतिखेर त्यो पहेँलो खरबुजा चाहिँ एकदम अर्डर चाहिँ मैले दिनै सकिनँ।
कतिको बेच्नुभयो पोहोर ठ्याक्कै?
मैले त त्यो जम्मा 3 प्याकेट बिउ लगाएको थिएँ, मैले लगभग 1 लाख हाराहारीको बेचेँ।
हजुर।
र त्यो पनि मैले कति भनेदेखि त्यो पुर्याउनै सकिनँ, कतिले अर्डर गर्नुहुन्थ्यो म त्यो डेलिभरी दिनै नसक्ने अवस्था भयो। र यसपालि चाहिँ मैले अब यो पहिलो लटदेखि नै अब फागुनको हप्ता 15 देखि निस्किन्छ, यहाँनिर मैले बिरुवा पनि तयार गरिसकेको छु पहेँलो खरबुजाको।
यो तयार भइसकेको छ।
र यसपालि चाहिँ मैले फागुन 15 देखि असार, जेठ अन्तिम असारसम्म चाहिँ मैले मेरो कस्टमरहरूलाई चाहिँ पहेँलो खरबुजा दिने निर्णय गरेको छु र यसपालि त्यसैको लागि चाहिँ विशेष फोकस गरेर चाहिँ म काम गरिरहेको छु।
हजुर। अहिले ठिक छ। तपाईँको त्यो खरबुजा रोप्ने ठाउँ अन्य तपाईँसँग भएका बालीनाली पनि हेरौँला होइन, तर मलाई अझै तपाईँलाई चाहिँ अझै तपाईँसँग कुराकानी गर्न मन लागेको नि, जस्तो अब तपाईँले यो टनेल कति बाई कतिको तिनवटा टनेल भन्नुभयो, तिनवटा कि चारवटा?
हुन्छ, हुन्छ, हजुर हजुर। यो 4वटा टनेल 20 बाई 40 को 4वटा टनेल हो।
20 बाई 40 को टनेल बनाउनु हुँदा कति जति लगानी गर्नुभयो तपाईँले? यो सम्पूर्ण लगानी है?
मैले सम्पूर्ण लगानी यो मैले आफूले मात्र गरेको होइन, किनभने यसमा मैले अनुदान पनि लिएको छु नेपाल सरकारको।
ए हजुर।
लगभग यो बनाउँदाखेरि आधी चाहिँ नेपाल सरकारको योगदान छ भनेदेखि आधी खर्च चाहिँ मैले आफै बिहोरेर बनाएको हो। यो यति टनेल लगाउँदाखेरि मैले लगभग 2 लाखदेखि 2,50,000सम्म चाहिँ खर्च गरेको छु।
त्यतिमा यो तयार भयो होइन।
हजुर
अब तपाईँले यो टनेल बनाइसक्नु भए पछाडि तपाईँ त बेमौसमी तरकारीहरू खेती गर्नुहुन्छ होइन, अहिले पनि देखिरहेछ तपाईँकोमा यो बोडी केही समय पछाडि त बोडी फलेकै देख्न सकिन्छ, अहिले पनि बोटहरू मजाले आएको छ, सागहरू छ भित्रभित्र होइन।
हजुर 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 यो सागहरूलाई चाहिँ हामीले कस्तो भनेदेखि अब जस्तै हामीले यो बोडी रोप्यौँ, यो हुर्केर आउँदै गर्छ होइन, त्यति बेरसम्ममा यो खाली ठाउँको सदुपयोग गर्ने हिसाबले चाहिँ हामीले यहाँ सागको बिरुवा बनाएर सारिदिएको थियौँ।
यो हजुर
र अब हाम्रो अब यहाँ चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ, यसमा हाँगा पलाउँछ, त्यो हाँगा लगाउनु पर्ने हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ।
हजुर,
यो अवस्थामा चाहिँ हामीले यो साग निकालिसकेर बेचिसक्छौँ र हामीलाई दोहोरो आम्दानी पनि हुने भएकोले गर्दाखेरि हामीले यो यहाँ चाहिँ साग थपेको हो।
यसपालि यो टनेलले यो भनौँ न 2 महिनाको पिरियड, 2 महिनाको पिरियडमा यो टनेलले कति दिन्छ होला?
हजुर हजुर
बोडी, साग, खतरा खुत्रुक सबै तपाईँको यहाँभित्र जे जे छ होइन, कति देला यसले
हजुर, नहुँदा पनि 1 लाख रुपियाँ चाहिँ दिन्छ, नहुँदा पनि।
दिन्छ है नहुँदा पनि?
हजुर, हाम्रो जति लगानी यहाँ खर्च गरेको चाहिँ यो सागले नै उठाइसक्ने भयो होइन।
हजुर
अब जति यो बोडीबाट आम्दानी हुन्छ यो चाहिँ हाम्रो चोखो उत्पादन हुन्छ। यहाँ नहुँदा पनि कस्तो छ भनेदेखि यो त्यो जुन मैले यो बोडी निकाल्न प्रयास गरिरहेको छु त्यो समय भनेको चाहिँ 1 केजी बराबर 200देखि 250 रुपियाँसम्म मार्केटमा जान्छ हाम्रो त्यो समयमा चाहिँ।
हजुर, त्यस्तो दाम आउँछ है।
हजुर, अनि त्यही भएर चाहिँ विशेष ध्यान दिएर चाहिँ म यसमा यसपालि काम गरिरहेको छु। र यति ठाउँ बराबर चाहिँ मैले यो 1 महिनाको टाइम हो, एक त्यो मैले उत्पादन गरेको 1 महिना पछाडि त बाहिरको उत्पादन पनि निस्किन सुरु भइसक्छ।
हजुर हजुर,
1 महिनाभित्रमा म यसबाट चाहिँ लगभग नहुँदा पनि 5 क्विन्टल बोडी चाहिँ बेच्ने टार्गेट हो मेरो।
त्यति टार्गेट छ।
हजुर,
तपाईँलाई यो म यसो गरौँ भन्ने चाहिँ कसरी आयो दिमागमा? अलिकति थोरै अरूभन्दा पृथक गरौँ भन्ने चाहिँ कसरी आयो? तपाईँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि म विभिन्न काम गरेँ, 4-5 वर्ष इलेक्ट्रिसियन काम गरेँ भने 4-5 वर्ष म तातोपानी भन्सारमा एउटा एजेन्टको काम गरेँ।
हजुर
र त्यस पछाडि म 3 वर्षको लागि विदेश गएँ, मलेसिया गएको थिएँ। र उताबाट फर्किसके पछाडि चाहिँ अनि म यहाँ घरमा पहिलादेखि नै मेरो बुवा आमाले चाहिँ तरकारी खेती नै गर्नुभएको हुनाले गर्दाखेरि बुवा आमाकै व्यवसायलाई चाहिँ पछ्याउँदै चाहिँ म अघि बढिरहेको थिएँ।
हजुर,
र मैले यसमा थालेको भनेको अहिलेको वर्ष भनेको 7औँ वर्ष हो। र 7औँ वर्षभित्रमा चाहिँ म कस्तो भनेदेखि म यहाँबाट उत्पादन भइसके पछाडि उत्पादन लिएर म आफै बिर्तामोड कृषि थोकमा लगेर बेच्ने गर्छु।
सातौँ वर्ष। हजुर
र त्यो बेच्ने क्रममा भनेको चाहिँ विविध कुराहरू देखिन्छ।
हजुर,
त्यतिखेर चाहिँ अब कुन सामानको कुन समयमा दाम राम्रो पाइन्छ भन्ने कुरा अध्ययन गरेर चाहिँ अनि मैले यसरी गर्ने गरेको छु अहिलेसम्म।
भनेपछि तपाईँ बजारसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ।
जस्तै म हजुर, म प्रत्यक्ष म आफै हो, मैले यो जति यहाँ उत्पादन भएको चिजहरू बेच्ने भनेको र बजारमा कुन चिजको कुन समयमा चाहिँ माग अत्याधिक हुन्छ त्यही कुरालाई चाहिँ फोकस गरेर अहिले चाहिँ म तरकारी खेतीमा यसरी अगाडि बढिरहेको छु।
हजुर,
जस्तै अहिले मैले यसरी निकालेँ भने यो अस्ति बर्खाको समयमा असारदेखि लिएर यो दसैँको बेलासम्ममा मैले यहाँ अफ सिजन तोरीको साग 5 लट उत्पादन गरेर पनि बेचेँ।
यही ठाउँमा
हजुर
तपाईँले एउटा कुरो याद गर्नुभएको छ, जस्तो अब तपाईँ योभन्दा अगाडि तोरीको गर्नुभयो होइन, अब अहिले यो साग छँदैछ, यो अहिले मध्ये बिक्री भइरहेछ होइन, हो यो तलतिरतिर अरूतिर त्यो अरू अरू साग पनि छ, पुरै तपाईँको सागबारी जस्तै देखिएको छ अहिले भित्र हेर्दाखेरि होइन।
हजुर हजुर, मध्ये बिक्री भइरहेछ। हजुर हजुर
जस्तो कसैले व्यावसायिक रूपमा यसरी काम गर्छु भन्दाखेरि होइन, तपाईँको जस्तै थोरै दिमाग पुर्याएर यसरी थोरै पृथक तरिकाले काम गरियो भने जो स्वावलम्बी बन्न सकिन्छ, आरामले मजाले सकिन्छ।
हजुर हजुर, सकिन्छ। अहिलेको अवस्थामा कस्तो छ भनेदेखि जति पनि हाम्रो बजारीकरणहरू बढ्दै गएको छ होइन, बजारीकरणहरू बढ्दै गइसकेपछि चाहिँ हाम्रो यो जति पनि हामीले दैनिक उपभोग्य वस्तुहरू चाहिँ हामीले अभाव हुँदै गएको हुन्छ।
हजुर
र यो अवस्थामा हामीले यसरी उत्पादनमूलक काम गऱ्यौँ भनेदेखि चाहिँ हामीले भोलि गएर बजारमा चाहिँ बजारको समस्या नहुने, हामीले र मजाले बेच्न सक्ने स्थितिहरू चाहिँ आउँछ।
हजुर,
त्यही भएर पनि यो व्यवसायबाट चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ मजाले आफ्नै ठाउँमा बसेर उत्पादन गरेर आफ्नै परिवारहरूसँग बसेर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ र आफू सन्तुष्टि पनि हुन सक्नुहुनेछ।
सकिन्छ है।
हजुर,
यो यसलाई डोरीमा लाउने बेला भएको हो, अब हेर्दै चढाउँदै गर्नु पर्यो,
यो जब यसमा अब हाँगा पलाउँछ, प्रत्येक हाँगालाई चाहिँ हामीले यहाँ डोरी लगाएर राखेको छ। यो एक एकवटा हाँगामा चाहिँ हामीले यता माथि पठाइन्छ र यो पातलो भयो भनेदेखि चाहिँ राम्रो उत्पादन दिन्छ।
एकदम पातलो हुनु पर्यो, झप्प धेरै बाक्लो हुनु भएन।
हजुर हजुर
अनि मलाई अब अलिकति जस्तो हामीले अन्य कुराहरू गरिरहेछौँ होइन, थोरै प्राविधिक पाटोमा पनि जाउँ ल सर।
हजुर हजुर
कस्तो भने नि, यहाँ हेर्नु न, जस्तो तपाईँले यो सागै रोप्नुभयो एकछिनका लागि होइन, यो साग रोप्दाखेरि यो पूर्व तयारी हुन्छ नि माटोको, त्यो चाहिँ हामीले कसरी गर्दा चाहिँ ज्यादा उत्पादन लिन सकिन्छ?
हजुर हजुर, यसमा त जति सक्दो तपाईँले कम्पोस्ट मल होइन, यदि अब तपाईँसँग कम्पोस्ट मलको उपलब्ध छैन, कम्पोस्ट मल लगाउन सक्नुहुन्न भनेदेखि बजारमा पनि तपाईँले विभिन्न खालका अर्ग्यानिक मलहरू चाहिँ पाउनुहुन्छ।
हजुर
ह्युमिक एसिड अनि त्यस पछाडि अब त्यो बायोमिक्सहरू भन्ने पाउँछ जुन चाहिँ 100% अर्ग्यानिक हुन्छ। त्यो चाहिँ हामीले माटोमा लगाउँदा पनि माटोमा केही असर गर्दैन। त्यस्तो खालको मलहरू चाहिँ ल्याएर तपाईँले रोप्नुभन्दा अगाडि चाहिँ माटोलाई त्यो मलहरू घोलेर माटो तयार गरिसके पछाडि हामीले बियाडबाट बिरुवा सार्यौँ भने चाहिँ बिरुवा सारेको 45 दिनभित्रमा चाहिँ हामीले यसको उत्पादन मजाले लिन सकिन्छ।
मजा लिन सकियो।
हजुर
अनि ब्याडमा तपाईँले बिउ राख्दाखेरि नि कतिको जोखिम हुन्छ उमार्न आउन?
हजुर
जस्तो अब हामीले त अब त्यो अहिले हामीसँग प्र्याक्टिकल गर्ने समय छैन होइन?
हजुर, यो यस्तो हो, कस्तो भन्दाखेरि जस्तै हामीले बिउ राख्यौँ भने यो हेर्दाखेरि तोरी जस्तो देखिन्छ होइन।
ए हजुर,
यो लगभग मेरो विचारमा चाहिँ मैले देखे अनुसारले चाहिँ यो लगभग 95% बिउ चाहिँ जर्मिनेसन हुन्छ। र हामीले जति जर्मिनेसन भएको बिरुवाहरू छ नि, यसलाई चाहिँ हामीले सार्दा पनि त्यो मर्ने, त्यो अब अरू अरू तरकारीहरूको बिरुवा सार्दाखेरि चाहिँ धेरै रोगहरू लाग्ने, डम्पिङ अफ हुने र विभिन्न कारणले गर्दाखेरि मर्ने समस्या हुन्छ।
हजुर,
यसमा चाहिँ त्यस्तो देखिएन, छैन।
त्यसो छैन है यसमा। भनेपछि यो एकदम आनन्दले गर्न सक्ने खेती भयो।
आनन्दले गर्न सकिन्छ, कुनै रिस्क पनि छैन। यसको मेन रिस्क भनेको चाहिँ अहिलेको अवस्थामा जे होस् धेरै किसानहरूले चाहिँ यसको उत्पादन गर्नुभयो भने बजारीकरणमा चाहिँ अलिक समस्या हुन्छ कि भन्ने समस्या हो।
तर अहिले त अब दिनानुदिन होइन एकदम अब तपाईँको राम्रा राम्रा चाहिँ होटलहरू खोलिरहेछन्, रेस्टुरेन्टहरू खोलिरहेछन्, बारहरू खोलिरहेछन् छन त होइन।
हजुर,
तर त्यो हुँदाखेरि जस्तो अब अहिले चाहिँ त्यति साह्रो समस्या पनि नहोला कि भन्ने कुरा पनि हो। तर लार्ज
यदि तपाईँहरूले चाहिँ अब आफूले कस्तो गर्दा मार्केटिङ गरेर तपाईँहरूले अब त्यो होटलहरूमा कन्ट्याक्ट गरेर बेच्न सक्नुहुन्छ भने तपाईँहरूले यसलाई मजाले उत्पादन गर्न सक्नुहुन्छ। र अनावश्यक गर्नुभन्दा पनि आवश्यकतिर लागौँ। यदि मैले जुन अघि तपाईँलाई भने एक कट्ठा बराबर चाहिँ 45 दिनमा 40-50 हजार चाहिँ कमाउन सकिन्छ भनेर, अब त्यो हिसाबले तपाईँले हेरेर चाहिँ अब बिगौँ गर्नुभयो भने त यो नबिक्न पनि सक्छ होइन। तपाईँको आफ्नो मार्केटको अवस्था हेरेर त्यहाँ कतिसम्म चल्छ भनेर चाहिँ तपाईँ त्यो हिसाब गरेर चाहिँ तपाईँले यसलाई लगाएर चाहिँ उत्पादन लिन सक्नुहुन्छ र राम्रो नाफा पनि कमाउन सक्नुहुन्छ।
त्यसो तपाईँले चाहिँ यो अब अघि पनि भन्नुभयो यो बोडी तयार हुन्जेलसम्म किन खाली राख्ने भनेर।
हजुर, भनेर चाहिँ यो ठाउँको सदुपयोग गरेको हो।
हजुर। ए अहिले के छ, तपाईँ आफै बजार जानुहुन्छ?
म आफै बजार जान्छु, उत्पादन जति भएको उत्पादन भएको चाहिँ मैले आफैले लगेर बिर्तामोडमा बेच्ने हो।
त्यसरी आफू प्रत्यक्ष बजारसँग चाहिँ जहिल्यै अपटुडेट भइयो भने चाहिँ, जहिले बजारसँग हाम्रो प्रत्यक्ष सम्पर्क भयो भने चाहिँ अझ सहज हुने रहेछ नि काम गर्नलाई होइन?
हजुर हजुर, बजारमा कस्तो चिजको डिमान्ड चाहिँ आउँछ, कुन चिजको राम्रो डिमान्ड छ त्यो विचार गरेर हामीले खेती गर्न सक्छौँ।
अनि अर्जुनजी, तपाईँले खरबुजाको बिरुवा राखेको छु भन्नुभयो होइन?
यो चाहिँ खरबुजाको बिउ हो, बिरुवा।
ए यो चाहिँ खरबुजाको बिरुवा।
हजुर, यो हाम्रो ठाउँ पनि तयारी भइसकेको छ, अब बिरुवा पनि तयारी भइसकेको अवस्था हो।
ए ए ए
अब हामीले 2-3 भित्रमा यसलाई अब बिरुवा सार्छौँ।
सार्नुहुन्छ है।
हजुर,
कति जति रोप्ने विचार गर्नुभयो यसपालि?
यसपालि खरबुजा त मैले यति भन्दा पनि मैले चाहिँ अब फागुन 15 देखि लिएर कन्टिन्यू उत्पादन दिने विचार गरेको छु।
ए फागुन 15 देखि कहिलेसम्म
असारसम्म चाहिँ म कन्टिन्यू दिने विचार गरेको छु।
यसपालि त्यसरी लाँदै हुनुहुन्छ?
हजुर,
कुन जातको रोप्न लाग्नुभयो?
म एउटा पहेँलो हो, भित्र पहेँलो हुने त्यो जुन चाहिँ पाइनएप्पल फ्लेभर छ, अनि अर्को एउटा हरियो हुन्छ बाहिर चाहिँ, भित्र चाहिँ रातो हो, त्यो सरस्वती जातको।
हजुर,
अहिलेसम्मकै मिठो खरबुजा भनेर चिनिन्छ रातोबाट। त्यो दुई, हजुर, सरस्वती र यो पहेँलो खालको म लगाउँदैछु।
सरस्वती जात। यो ट्रेनिङहरू लिनुभयो कतै?
ट्रेनिङ त म आफैले गरेको हो होइन। ट्रेनिङ त अब कुनै पनि समूहबाट, नगरपालिकाबाट कहिलेकाहीँ एक एक दिने ट्रेनिङमा पठाउनुहुन्छ, त्यस्तो ट्रेनिङ मात्र हो।
हजुर,
मैले विशेष गरेर यसैको लागि भनेर अब ट्रेनिङ इन्स्टिच्युट गएर चाहिँ ट्रेनिङ लिएको छैन।
जे जति गर्दै हुनुहुन्छ
जति गर्दैछु म अब प्राविधिकहरूसँग सरसल्लाह लिएर होइन, युट्युबहरूबाट भिडियोहरू हेरेर त्यही सिलसिलामा नै गर्दै आएको हो।
त्यसरी गर्दै हुनुहुन्छ है।
हजुर
अनि अर्को कुरा भनेको पहिलो पाठशाला त तपाईँको बुवा आमा नै सब्जी खेती गर्नुहुँदो रहेछ, त्यहीँबाट सुरु भयो।
हजुर हजुर,
ए के छ अब तपाईँसँग यो साग कसैलाई चाहियो हाम्रो भिडियो हेरेर भने होइन,
तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँको नम्बर दिनुहोस् न।
म चाहिँ अर्जुन अधिकारी, 9844642125 र अर्को नम्बर पनि छ 9824030776। र साथसाथै तपाईँले मेरो फेसबुक प्रोफाइल अर्जुन अधिकारी भनेर छ, त्यसमा पनि तपाईँले फलो गर्नुभयो भने कृषिका जति पनि गतिविधि र नयाँ प्रविधिहरूको बारेमा चाहिँ तपाईँले सहज तरिकाले जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई फलो गर्नुहोला।
हुन्छ अर्जुनजी, अब जस्तो अर्को एउटा कुरा मैले तपाईँलाई सानो कुरा सोधेँ ल, जस्तो अब यही सागहरू होइन, कसैलाई चाहिँ तपाईँको कसैले डिमान्ड गर्नुभयो भने कतिसम्म डिमान्ड गर्नुभयो भने चाहिँ जस्तो यहाँबाट बिर्तामोड अथवा चाहिँ नि यही लोकल एरियामा दिन सकिन्छ?
हजुर। लोकल एरियामा यस्तो हुन्छ, अब धेरै अर्डर गर्नुभयो भने अब धेरै उत्पादन मसँग छैन, मसँग सीमित उत्पादन छ होइन। अहिलेको हालमा मैले बिर्तामोड जस्तै अर्जुनधारा नगरपालिका र बिर्तामोड नगरपालिकाभरि चाहिँ अर्डर गर्नुभयो र यो 5 केजीभन्दा माथि अर्डर गर्नुभयो भने तपाईँहरूलाई डेलिभरी पनि गरिदिने व्यवस्था छ।
हुन्छ, तपाईँसँग भएको प्रविधि तपाईँले देखाउनु भयो है, तपाईँले गर्नुभएको काम हेर्न पाइयो मजाले, एकदम खुसी लाग्यो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है।
हजुर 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 हुन्छ, तपाईँले पनि मेरो यो गरिरहेको पेसालाई चाहिँ सम्पूर्ण दर्शक, तपाईँको दर्शकहरू समक्ष पुर्याउने कोसिस गर्नुभयो भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।